यही बालेन शाहले गर्दा आज हाम्रो यो अवस्था भयो। त्यसकारण यो बालेन शाह नै हाम्रो दुश्मन हो भन्ने रूपमा अब डिपुटी मेयरसम्म अब कराउन आइपुगिन्। बालेन कि बालेन भनिराखेको, बालेनले वास्तवमा बिराएको भनेको एउटा पनि छैन, केही गर्न खोजेको छ काठमाडौँ उपत्यकामा। यो सबै किन भयो त भन्दा हामीले बालेन शाहलाई जिताउनु नै हाम्रो दुर्भाग्य हो। अब बालेन शाहलाई यति बदनाम गर्नुपर्छ जसले गर्दा भोलि बालेन शाहको आउने नै बाटो बन्द होस्, रवि लामिछानेको बाटो बन्द होस्, हर्क साम्पाङको बाटो बन्द होस्। त्यो भएन भने हामीले सुतीखेती गरी खान पाउँदैनौँ भन्ने कुरा को सन्देश प्रवाह गर्न चाहन्छन् उनीहरू।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, बालेन शाहको फेसबुक पोस्ट अन्तत रिकभर भएको देखियो, फेसबुकले माफी मागेको पनि छ। बालेन शाहले जे विषय उल्लेख गर्दै थिए ती सबै विषय फेसबुक मार्फत उनले उल्लेख गर्छन् र त्यस मार्फत कतिपय सुसूचित पनि गर्छन्, मनका भडास पनि त्यसै मार्फत पोख्ने गरिरहेका हुन्छन्। त्यसैलाई लिएर अनेकन टीका टिप्पणी पनि हुन्छ। बालेन शाहको आफ्नै कार्यशैली पनि छ, तर बालेन शाहले जे खालको शैली र जुन खालको त्यो गतिविधि अगाडि बढाउँदै गर्दा एमाले नेताहरूले अझै पनि उनीसँग सम्बन्धित रहेर टीका टिप्पणी गर्न छोडेको देखिएन। महेश बस्नेतको पनि एउटा कुराहरू आइरहेको छ, फु गर्दा बालेन उड्छन्, यो खुइलीका गीत जस्तो हुन् भन्ने कोणबाट उनकै कुराहरू छ। अगाडि चुनाव हार्दा पनि बालेन फ्याक्टरले काम गरेको महेश बस्नेतले भन्ने थियो, अहिले केपी शर्मा ओलीसँग अनफलो गर्दा पनि यही फ्याक्टरले काम गर्यो भन्ने थियो। बालेन शाहलाई यो खालको कुराहरूमा एमाले नेताहरू फेसबुकको पोस्ट डिलिट गर्नेमा व्यापक उनीहरूले नै नेगेटिभ रिपोर्ट गरेको कुराहरूसहित महेश बस्नेतको यो अभिव्यक्तिलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो चाहिँ यिनीहरू अलिकति बिलो स्ट्यान्डर्डका मान्छे एक कुरा त, दुई कुरा उनीहरू चाहिँ बालेन विरुद्ध चाहिँ लक्षितै छन्। अब बालेन विरुद्ध लक्षित भइरहनु मैले त आवश्यकै छैन। अब कसैको पनि विषयमा बोल्दाखेरि चाहिँ एकाडेमिक टर्महरू, प्राज्ञिक टर्महरू र चाहिँ पार्लियामेन्ट्री टर्महरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी कहाँ त्यो अभ्यास भएन। अब प्रधानमन्त्री भइसकेको व्यक्ति नै लात्तल दिन्छु भन्छ, चाँडै नेपाल बङ्गलादेश हुन्छ भन्छ, बहालवाला प्रधानमन्त्री चाहिँ राउन्ड किक भन्छ।
राउन्ड किक भन्छन् अर्का,
अब त्यस्ताका कार्यकर्ता हुने कस्ता र फेरि?
फु गरेर उडाइदिने रे।
अब त्यस कारणले यिनीहरूको यो जुन पहिला मैले नेपालमा स्तम्भकार हुँदाखेरि भाषिक शिष्टताको प्रश्न भन्ने एउटा शीर्षकमा एउटा लेख लेखेको थिएँ त्यहाँ। अनि त्यही अङ्कमा चाहिँ त्यसका सम्पादकले भाषिक उद्दण्डतालाई चाहिँ प्रस्तुत गरेका रहेछन्। पछि उनले त्यो मेरो लेख पढे कि के भयो अब होइन, पछिबाट उनले क्षमा मागे। मैले नै सम्पादन गरेको पत्रिकामा मेरै स्तम्भकारले चाहिँ भाषिक शिष्टताको सन्दर्भमा लेख लेखेको अनि मैले नै त्यस्तो खालको भाषा प्रयोग गरेको भन्नेको कुरा मेरो असावधानी हो, क्षमा चाहन्छु भन्ने सम्पादकीय नै उनले लेखेका थिए कि मेरै नाममा त्यो सम्पादकीय उनले लेखेका थिए। त्यसकारणले भाषिक शिष्टता भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भाषिक शिष्टताबाट चाहिँ कोही पनि चुक्नु हुँदैन।
त्यसमा चाहिँ बालेन शाहकै पनि कतिपय भाषिक शिष्टता अपनाउनु पर्ने विषयहरू छन्। बालेनको हकमा चाहिँ उनले जे बोले पनि त्यसलाई राइट मान्ने एउटा तह र तब्का छ र खास गरेर प्रमुख राजनीतिक दललाई चाहिँ आजको दिनमा बालेन शाह सबभन्दा बढी अब घाँडो भन्ने कि अथवा एउटा चुनौतीको विषय बनेको जस्तो देखिन्छ। शेरबहादुर देउवाले पनि एमालेका केही नेताहरू त्यहाँ पुग्दै गर्दाखेरि बालेनका गतिविधि चाहिँ असहिष्णु अराजनीतिक भए भनेर बोल्नुभएको कुराहरू आयो। एउटा बालेन शाह यति धेरै राजनीतिक दलहरू, यति धेरै योगदान गरेका राजनीतिक दलहरूलाई किन घाँडोको विषय बन्यो डाक्टर साहब?
होइन, त्यो उनीहरूलाई चाहिँ के भयो भने नेपालका राजनीतिक दलहरूले राजनीति क्रममा र स्थानीय तहहरूलाई चाहिँ आफ्नो जागिर खाने भाँडो, ठेक्का पट्टा, भनसुन, मोलतोल, किनभने सानातिना जागिर प्रोजेक्ट, अस्थायी जागिर, कन्ट्र्याक्टका जागिरहरू, युनिभर्सिटीभित्र स्कुलहरू, कलेजेसहरू जम्मै त नगर पालिकाको मातहतमा रहेछन् नि। तपाईँ अहिले चाहिँ यहाँ बालेनले चाहिँ 548वटा स्कुलका चाहिँ सटरहरू उनले बन्द गराइदिएका छन्। रुवाबासी छ उनीहरूको अहिले, भागरे भाग छन्, लगानी लाखौँको छ, बालेनले सटर बन्द गराइदिए। त्यो सबै यिनीहरूले गोजीमा हाल्दा रहेछन् भन्ने नगरपालिकाको अहिलेको रिडिङ छ।
जस्तो यो करिडोरको कुरा तपाईँले सुन्नुभएको छ, न अदालतको 20 मिटरवाला, त्यहाँ त उनीहरू जीवन मरणको सङ्घर्ष गर्नेवाला छन् र त्यसमा उनीहरू जे भए तापनि उनीहरू नछोड्नेपट्टि छन्, द्वन्द्व गर्ने।
अहिले त तिनै दल एकै ठाउँमा आएर अब लगाइरहेका छन्, त्यसमा चाहिँ खबरदार हुँदैन यो विषय भनिरहेका छन्।
यस, किनभने त्यहाँ उनीहरू त सडकमा आउने स्थिति छ क्या, उनीहरूको जम्मा त्यति 3 आना जग्गा छ, त्यो पनि चाहिँ सरकारले इलिगल भनिदियो भने त उनीहरू कहाँ जान्छन् त भोलि? मर्न तयार छन्, मार्न तयार छन्, तर त्यो बेदखल उनीहरू सहने पक्षमा छैनन्। अब यो सब किन भयो त भन्दा बालेन शाह भन्ने बुझाइ छ उनीहरूको। हालाकि यो चाहिँ फैसला अदालतको थियो, यसमा बालेन शाहको कुनै सरोकारै थिएन, संलग्नता पनि थिएन। उनीहरूले कहाँ चाहिँ जोरी खोजे भनेदेखि त्यो जुन नोटिस, त्यो फैसलाको जुन नोटिस हो, त्यो नोटिस चाहिँ किन निर्णय नगरिकन सार्वजनिक गरियो भन्नेलाई चाहिँ उनीहरूले विषयवस्तु बनाए। अब यो कहाँबाट आयो त भन्दाखेरि नगरपालिका हाम्रो नहुनु नै यो हाम्रो दुर्भाग्य हो भन्ने चाहिँ उनीहरूले बुझे। त्यसपछि उनीहरूको त्यहाँ के भयो भन्दाखेरि अहिले जुन बखडा झिकिराखेको छ, यो बखडा झिक्ने जुन एउटा जसरी यो न्यु रोडको प्रकरणमा एउटा नानीराम कि के भन्ने वार्ड अध्यक्ष चाहिँ कराउँथ्यो, त्यसले नै त्यहाँको चाहिँ त्यो ठेक्का लिएको रहेछ, त्यो सवारी सम्बन्धी ठेक्का लिएर अरबौँ रुपियाँ उसले त्यहाँबाट हत्याउने गरेको रहेछ। अहिले जुन यो करिडोरवाला प्रकरणमा पनि त्यस्तै एउटा भएको रहेछ, उसैको घर जग्गा चाहिँ जाँदै रहेछ त्यसमा। त्यसपछि उनीहरू उत्तेजित भएका, त्यसपछि उनीहरूले के भन्न भ्याए भने यही बालेन शाहले गर्दा आज हाम्रो यो अवस्था भयो, त्यसकारण यो बालेन शाह नै हाम्रो दुश्मन हो भन्ने रूपमा अब डिपुटी मेयरसम्म अब कराउन आइपुगिन्। किनभने अब डिपुटी मेयर अब कि लोकल हुन् डिपुटी मेयर, अब लोकल समुदायबाट वञ्चित भएर उनी न आफ्नो राजनीतिक भविष्य देख्छिन् न उनले त्यसो गर्ने कुनै सम्भावना त्यो अपेक्षै गर्न सकिँदैन, किनभने लोकल समुदायबाट कटअप भएर त कोही पनि मान्छे टिक्नै सकिँदैन। त्यसपछि बालेन कि बालेन भनिराखेको, बालेनले वास्तवमा बिराएको भनेको एउटा पनि छैन, केही गर्न खोजेको छ काठमाडौँ उपत्यकामा।
भनिरहेछन् त्यो अदालतको आदेश हो, यो बालेनले गरौँ भनेर भ्रम नछर, यो खालका कुरा बालेनले गरिरहेको।
अब ती डिपुटी मेयरै उत्रिन् नि त, किन यो गरेको भनेर तिनै कराइन् नि त। अब यो किन अरे भनेदेखि एउटा वार्ड अध्यक्षको घरै त्यसरी जाने भइराखेको छ अरे, जसरी यो न्यु रोडको प्रकरणमा त्यो नानी राम कि नानी बाबु भन्नेले नै त्यो सब गर्थ्यो भन्ने छ। यिनीहरूले त ती जुन लोकल हुन्छन् नि, लोकल ठुटे दादाहरू, ती ठुटे दादाहरूले चाहिँ त्यो सडकलाई चाहिँ पार्किङमा प्रयोग गरेर त्यहाँबाट चाहिँ करोडौँ रुपियाँ यिनीहरूले गोदिराखेको हुँदो रहेछ। अब फलस्वरूप उनले चाहिँ यसको औचित्य सिद्ध गर्नको लागि प्रधानमन्त्रीले चाहिँ सुन्धारामा किन शुल्क, पार्किङ शुल्क नलिने भन्दा नभ्याएर सुकुम्बासीहरू बिचरा कर्कलाको के अरे
बञ्चरोले कर्कलो काट्ने, कर्कलो काट्नु बञ्चराले।
कर्कलो काट्नु बञ्चरोले बिचरा ह्या गर्दिन भ्याए। अब त्यो कर्कलो चाहिँ बञ्चरोले काट्ने कि कर्कलो त्योसँग सम्बन्धित थिएन नि त। सुकुम्बासीहरूले अतिक्रमण गरेर सार्वजनिक जग्गा प्रयोग गर्न पाउने कि नपाउने भन्ने एउटा प्रश्न यो थियो र तिनीहरू बेसिक सुकुम्बासी थिए कि नक्कली सुकुम्बासी थिए भन्ने प्रसङ्ग थियो नि त यो। अब उनले कहाँबाट कहाँ पुर्याइदिए। त्यसपछि उनीहरू यो सबै किन भयो त भन्दा हामीले बालेन शाहलाई जिताउनु नै हाम्रो दुर्भाग्य हो। अब बालेन शाहलाई यति बदनाम गर्नुपर्छ जसले गर्दा भोलि बालेन शाहको आउने नै बाटो बन्द होस्, रवि लामिछानेको बाटो बन्द होस्, हर्क साम्पाङको बाटो बन्द होस्, त्यो भएन भने हामीले सुतीखेती गरी खान पाउँदैनौँ भन्ने कुरा को सन्देश प्रवाह गर्न चाहन्छन् उनीहरू। अब यो कस्तो सन्देश हो, यसले चिजलाई कहाँ पुर्याउँछ, यो के हो भन्नेमा डिबेट गर्न सकियो, तर यसका कारक तत्त्वहरू चाहिँ यिनीहरू थिए।
अझै पनि जोडी खोज्दै गरेको देखियो डाक्टर साहब। हुन त उहाँहरूको आन्तरिक विषय, राजनीतिक विषय पनि जोडिएला, तर बालेन शाहले गर्दै नगर्दा टुँडिखेलतिर देशको त्यत्रो प्रधानमन्त्री विरुद्ध नारा लाग्यो र बालेन शाहलाई चाहिँ आऊ तिमी चाहिँ आउट भन्ने खालका कुराहरू भयो। महेश बस्नेत फु गरेर बालेन शाह ढलाउँछु भन्छन्। हिजो अल्फाबिटा कम्प्लेक्सको प्रकरणमा बालेन शाहले फु नै नगरेको भरमा, त्यति उनले नै बोलेको भरमा डाँडा कटिसके कि अझै चेत खुलेन कि के हो डाक्टर साहब? यो देख्दाखेरि केपी शर्मा ओलीलाई अनफलो गराउने अभियानमा संलग्न भएको भनेर अझै एउटा युवा पक्रिरहेका छन्। 4 दिन राखेर टुँडिखेलका केसका युवाहरू बल्ल छुटे।
त्यसमा म उनीहरूलाई भन्छु, टुँडिखेलका युवाहरूलाई पक्र्नु पनि गलत थियो, अनफलो प्रकरणलाई विषयवस्तु बनाउनु पनि गलत हो, धरपकड त सोह्रै आना गलत हो। लोकतन्त्रमा ती अधिकारहरू नागरिकसँग सुरक्षित छन्। ढुङ्गा मडा प्रचलित नियम कानुनको विरुद्धमा हामी कसैले पनि केही गर्ने हैसियत राख्दैनौँ, अधिकार राख्दैनौँ। बाँकी आफ्ना कुराहरू राख्न, आफ्ना विचारहरू व्यक्त गर्नकै लागि यो सिस्टम ल्याएको र उहाँहरूले नै ल्याएको। अब उहाँहरू नै चाहिँ यो सिस्टम प्रतिकूल आचरण गर्नुहुन्छ भने यो उहाँहरूका लागि नै आत्मघाती हुन्छ। जति यस्तो कुरा उहाँहरू गर्नुहुन्छ त्यति नै उहाँहरूलाई घाटा हुन्छ। महेश बस्नेतको कुरा गर्दाखेरि त बालेनकै कारणले उनले हिजो चुनाव पराजित हुनु परेको भन्ने छ। मैले गएको एपिसोडमा पनि एक ठाउँमा बोलेको थिएँ, एमाले भित्र सबैभन्दा राम्रो काम गर्ने कोही छ विकास निर्माणको दृष्टिकोणले भने त्यो महेश बस्नेत हो। तर उनले हार बेहोर्नु पर्यो। किन त? ए थुतुनोले गर्दा हो। त्यसकारण यसरी बोलिरहनु आवश्यकै छैन। बालेन शाहको हैसियत के छ, उनको फलोइङ किन भइरहेछ, अर्कोको अनफलोइङ किन भइराखेको छ, त्यो कसैले भन्नै पर्दैन नि। त्यस कारणले यस्तो अपरिपक्व बकबक गर्नु नै आवश्यक छैन क्या मेजर दलहरूले। पहिला केपी ओलीकै पालामा यो बालेन शाहलाई नै धरपकड इत्यादि यस्तै कुराहरू आउँदाखेरि त्यति बेर प्रचण्ड प्रधानमन्त्री थिए, शेरबहादुरले भनेका थिए अरे क्या, यो त लोकतन्त्रको नैसर्गिकता हो, लोकतान्त्रिक अधिकारहरू नागरिकले प्रयोग गर्छन् भन्नेले भनिराखेका हुन्छन्, मलाई नै कति कुरा भनिरहेछन् भनेर के हुन्छ, भन्न दिनुपर्छ, सुन्नुपर्छ हामीले भनेर शेरबहादुरले भनेको भन्ने कुरा आएको थियो। मलाई चाहिँ त्यसमा गौरव पनि लाग्छ, किनभने हामीले, मैले नै भनौँ न पर्सनल्ली मैले नै कैयौँ आलोचनात्मक विचारहरू दिने गरेको छु, कैयौँ अफेन्डेड कुराहरू पनि भन्ने गरेको छु। भन्दा भन्दै म प्रोफेसर हुँ, मैले त्यो भाषिक शिष्टाचारलाई बुझ्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। हुँदाहुँदै पनि म मान्छे हुँ, कहिलेकाहीँ चाहिँ त्यस्ता कुराहरूमा दाहिने देब्रे इत्यादि भइ पनि राखेको हुन्छ। तर नेतृत्वले चाहिँ त्यो कुरालाई सही राखेकोमा मलाई चाहिँ नेताहरूको चाहिँ प्रशंसा नै गर्न मन लाग्छ कि अब त्यो कुरालाई नै मैले देख्दा हामीले फलो गर्नुपर्छ। यो अपरिपक्वताको चक्कर काट्नु मैले देख्दा प्रत्युत्पादक हुन्छ दलहरूले, किनभने उनीहरूकै कारणले आज प्रतिकूल स्थिति आइरहेछ।
अब अहिले बालेन बा भर्सेस बालेनको द्वन्द्व जारी नै रहँदाखेरि त्यो फेसबुकले पनि बालेन शाहले सामाजिक सञ्जालमै उल्लेख गरे कि हामीले रिभ्यू रिक्वेस्ट गरेपछि मात्रै फेसबुकले माफी मागेर पोस्ट फिर्ता गरेको भनेर मैले सुरुवातमा पनि जिज्ञासा राखेको थिएँ। त्यो जे मुद्दा चाहिँ त्यहाँ गहन रूपमा उठाउन खोजिएको थियो कि एकजना प्रदेश सांसद 8 वर्षको बालिका श्रम शोषण गरेका विषय, कुटपिटका विषय, ती मुद्दा चाहिँ ओझेलमा परेर यो फलो अनफलो अनि त्यस पछाडि पोस्ट डिलेट रे यस्ता खालका विषयमा त कतै बहकिएन डाक्टर साहब कन्टेन्ट चाहिँ?
अनि त्यो होला, तर सबैले आफ्नो ठाउँमा उभिनु पऱ्यो नि त। हिजो डिपुटी स्पिकरको मुद्दा लिएर आएका थिए होइन, अब त्यसलाई पनि ठुलो एउटा एजेन्डा बनाइराखेका थिए। अब आज चाहिँ अब यो 8 वर्षीय बालिका भन्छन्, कहिले हेर्ने कथा भन्छन्, कहिले हेर्ने कथासँग बिहा गर्ने कि नगर्ने भन्छन्। यो त चिज धेरै तल आएको अवस्था हो नि त। हामीले पनि यसलाई चाहिँ त्यति धेरै प्राथमिकता दिनु हुँदैन। म आफै पनि भनिआएको छु नि त, हामी कुनै एउटा बौद्धिक बहस पनि गर्न सक्छौँ, बौद्धिक एजेन्डाहरू पनि हामी छलफलको विषय बनाउन सक्छौँ, कतिपय नयाँ एजेन्डाहरू चाहिँ उत्पादन पनि गर्न सकिन्छ, त्यो पनि मैले भनिराखेको हुन्छु। तर सबैको रुझान चाहिँ यो उत्तेजित कुरा, गाली गलौज, रोएको कराएको चिच्याएको,
होइन, सरकार प्रमुख, समग्र सरकार जसले लिड गर्नुपर्छ, समाजलाई गाइड गर्नुपर्छ, उनै यस्ता विषयमा कहिले कुलमानका पछि लागिरहेका हुन्छन्। अहिले सेला फेरि त्यो एकाएक अब चाहिँ चलाउन नसकिने भएर हो कि अब फेरि बालेनतिर लागिरहेछन्। यो एउटा एउटा व्यक्तिको पछि यी त राज्य मातहतका काम गर्न आएका व्यक्तिहरू त थिए, उनीहरूलाई किन टुच्च टुच्च चलाइरहनु त डाक्टर साहब?
होइन उनीहरूको त लेभलै त्यही हो नि, उनीहरू बेसिक मान्छेहरू होइनन् नि, उनीहरू वास्तवमा डिजर्भ नै गर्दैनन् क्या। अब त्यसपछि चाहिँ अब यही भनौँ न, जस्तो अहिले चाहिँ संवैधानिक नियुक्ति भइसकेको व्यक्ति राजदूतमा पुनर्नियुक्ति हुने कि नहुने भन्ने विषयमा संवैधानिकता के हो त? जस्तो अहिले एउटा कुरा इन्ट्रेस्टिङ कुरा तपाईँलाई आजै मैले सुने, जस्तो सुशील प्याकुरेलले चाहिँ दक्षिण कोरियाको प्रस्तावित राजदूत पद अस्वीकार गरे भन्ने कुरा आयो नि त। यथार्थमा चाहिँ अहिले कपिल श्रेष्ठले जुन सामना गरिरहनु परेको छ त्यो कारणले उनले त्यो पदमा रिजाइन गरेको नाटक देखाएको भन्ने आइरहेको छ। कसैले पनि यो कुरा उठाउँदै उठाएन नि त।
त्यति बेला कसैको दिमागमा यो लोड भएन।
अनि खालि नचाहिने नचाहिने कुरामा मात्रै बवन्डर गर्दै हिँड्ने, चाहिने कुरामा बोल्दै नबोल्ने, चाहिने कुरा आउँदै नआउने, त्यसलाई तर्काउने जुन एउटा शैली हामीले विकास गरेका छौँ, यो शैली त प्रशंसनीय शैली होइन नि त यो। अब त्यसै कारण मैले हिजो चाहिँ कपिल श्रेष्ठको हकमा भनेको थिएँ, यो चेकअप गर्ने काम त मुख्य सचिवको हो नि त। 1 नम्बरको मुख्य सचिव भयो कि 5 नम्बरको मुख्य सचिव भयो भन्नेमा तारन्तार डिबेट गर्ने, महिला मुख्य सचिव भएकोमा गौरव गर्ने, अनि महिला मुख्य सचिवले चाहिँ सही निर्णय गरिरहनु नपर्ने, पर्फर्मेन्स देखाइरहनु नपर्ने, त्यो महिला भए पुगिहाल्ने, पार्टीको भए पुगिहाल्ने, जनजाति अथवा फलानो भएपछि भइहाल्ने, योग्यता नचाहिने उनीहरूलाई चाहिँ
त्यो योग्यताको मापन हुन्छ कि अमुक नेतालाई इच्छा भयो त्यस पछाडि कोटाबाट सर्लक्क खल्तीबाट जस्तो सुकै लठै भए पनि अथवा त्यो कानुनी दायराभित्र नपर्ने भए पनि योग्यता क्षमता छैन भने पनि ल्याएर सर्लक्क यसो टिका लगाइदिएर भइहाल्ने डाक्टर साहब। यही अभ्यासले गर्दाखेरि यो खालको प्रश्नहरू खडा भएको।
बुझेँ। अब त्यसमा हाम्रो पोजिसन चाहिँ के भन्ने कुराको उत्तर खोज्दैछु कि म। त्यो त हामी देखिरहेछौँ नि, कस्तो मान्छे राष्ट्रपति हुन्छ, रामवरण कसरी राष्ट्रपति भए, विद्या भण्डारी कसरी राष्ट्रपति भइन्, अर्को कसरी के भयो, त्यो त हामी देखिरहेछौँ त। को मान्छे कसरी राजदूत हुन्छ, को मान्छे कसरी प्रदेश प्रमुख हुन्छ, त्यसपछि ती सबै चिजहरू आज स्खलित भएर कति तल आइराखेका छन्, राजनीति स्वयं कति तल आइरहेछ, फलस्वरूप देशको अर्थतन्त्र कसरी बिग्रिरहेछ, व्यापार घाटा कसरी बढिरहेछ, वैदेशिक ऋण कसरी बढिरहेछ, हस्पिटलको गुणस्तरताको स्थिति के छ, अनि बजेट विनियोजनको चाहिँ रुझान र खर्चको स्थिति के छ। अब यहाँ अब कहाँ कुरा गरिरहेछन्, बालेन शाहको फलो अनफलोको कुरा के हो, नगरपालिकाको सम्बन्धमा जे निर्णय चाहिँ अदालतले गरिरहेछ त्यसको जिम्मेवारी अदालतको हो कि बालेन शाहको हो भन्ने कुरामा डिबेट गरिरहेछन्। तर जो काठमाडौँ महानगरपालिकाको केही नभए 22-24 अरबको बजेट होला, त्यसबाट त 38% पनि पुँजीगत खर्च भइरहेको छैन नि त। अनि त्यो चाहिँ उसको क्षमतासँग जोडिन्छ कि जोडिँदैन त? डिबेट गर्नुपर्ने विषयमा एउटै पनि डिबेट गर्दै गर्दैनन् मान्छेले। अहिले काठमाडौँ उपत्यकाको सडक व्यवस्थापनको र सडकको रुग्णताको स्थिति हेरौँ। अब सडक विभाग सबी लेख्नमा कति उतारू छ,
सबैतिर लेखिहाल्यो हतार हतार फेरि।
अब सबी लेख्नमा उसलाई हतार हुने, अनि सडक मर्मत चाहिँ गर्नु पर्दैन त उसले। त यो खालको जुन एउटा गैर जिम्मेवारिता चाहिँ एकदम बढेर गइराखेको छ, यसमा मिडियाको के रोल हुने भन्ने प्रश्न हो नि त यो। त्यस कारणले उनीहरूलाई चाहिँ मन्त्रालय बढाउनमा हतारो छ, विश्वविद्यालय खोल्नमा हतारो छ, कूटनीतिक नियोगहरू खोल्नमा चाहिँ हतारो छ। अब अहिले चान्चुन जस्तो पोर्चुगालकै दूतावास पछिल्लो पटक पोर्चुगलको दूतावास खुल्यो त होइन, त्यो दूतावास खोलेको 2-3 वर्ष भयो होला, त्यहाँ राजदूत नियुक्ति गर्ने प्रक्रिया सुरु भएको पनि त्यति नै भयो। अब अहिलेसम्म त्यसको अत्तोपत्तो छैन, किन बल्ल बल्ल एउटाको नाम प्रस्तावित भयो, सायद अनुमोदन पनि भयो, उनको जाने बेला हुँदै थियो, त्यसलाई चाहिँ रद्द गरियो। अब भारतको राजदूत अब प्रचण्ड प्रधानमन्त्रीको रूपमा भोलि भारतको भ्रमण गर्दैछन्, आज चाहिँ राजदूतको निष्कासन गर्ने काम हुन्छ। अब मैले पहिला पनि कुरा गरेँ, अस्ट्रेलियाको लागि नेपाली राजदूतसँगको एउटा प्रसङ्गमा एउटा कुरा आयो। अस्ट्रेलियामा त गभर्नर जनरल हुन्छ, त्यहाँका गभर्नर जनरलले भनेको अरे हाम्रा नेपाली राजदूतसँग, हाम्रो काम चाहिँ तिमीहरूको राजदूतको प्रमाणपत्र बुझ्ने मात्रै हुन्छ, अरू केही काम हुँदैन हाम्रो भने अरे त्यहाँकाले। यो कुरा मलाई हो जस्तो पनि लाग्छ। केही वर्ष अगाडि म चाहिँ साउथ कोरियामा पुगेको थिएँ। साउथ कोरियाको सिस्टम चाहिँ के रहेछ भने 6 महिनामा एकचोटि विदेशी एपोइन्टिजहरूको क्रेडेन्सियल बुझ्ने चाहिँ पद्धति हुँदो रहेछ साउथ कोरियाको। त्यति बेला म त्यहाँ पुगेको बेला राजदूत थिए कमल कोइराला, उनले भन्दै थिए कि अब यहाँ यस्तो सिस्टम रहेछ, मेरो त प्रमाणपत्र अहिले पनि बुझाइएको छैन, मैले वैधतै पाएको छुइनँ भन्दै थिए। अब पछिल्ला दिनहरूमा चाइनाको के भयो भनेदेखि चाइनिज राष्ट्रपतिले हाम्रो देशको क्रेडेन्सियल बुझिराखेको र चाइनाले नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता पनि दिइराखेको, यहाँको विकास निर्माण र पूर्वाधारमा चाइनाले त्यत्तिकै सहयोग गरिआएको यस्तो विगत पनि रहेको हुँदाहुँदै पनि सायद यी राजदूत जो विष्णु पुकार निवर्तमान राजदूत हुन् तिनको क्रेडेन्सियल चाहिँ त्यहाँको विदेश विभाग प्रमुखले मात्रै बुझ्यो। राष्ट्रपतिसँग भेटघाटै हुन छोड्यो, परराष्ट्र मन्त्री प्रधानमन्त्रीसँग भेटघाटै हुन छोड्यो भने त किनभने अब 6 महिना एउटा राजदूत फेरिन्छ। अब यही अवधिमा 3-4वटा राजदूतहरू हेरफेर भइसके। अब विष्णु पौडेल भए, त्यसपछि महेन्द्र पाण्डे भए, त्यसपछि विष्णु पुकार, विष्णु होइन लीलामणि पौडेल, लीलामणि पौडेलभन्दा अगाडि को थिए? तिनको ठाउँमा लीलामणि गए, लीलामणिको ठाउँमा महेन्द्र पाण्डे गए, महेन्द्र पाण्डेको ठाउँमा विष्णु पुकार गए, अर्को पनि थियो।
महेन्द्र पाण्डे जे चेन्ज भएको भइ गर्छ डाक्टर साहब, खैर यही नै हो।
अब त्यसपछि त विदेशीहरूको नजरमा त हामी त एकदम तल आयौँ नि त हामी। अब भारतमा अब यी अब शङ्कर शर्माको अब अहिले कुरा भइरहेछ, अब अत्तो न पत्तो राजदूत हटाइदिने कुरा भयो। अब अहिले यिनीहरूले नयाँ राजदूतको सुनवाईको प्रक्रिया अगाडि बढाएका छन्। यी राजदूतहरूको सुनवाई सम्पन्न हुँदा नहुँदा सरकार गइहाल्छ।
अहिले यही भनिरहेका छन्, दसैँ तिहारपछि सरकार ढल्छ, सुदन किराँती भनिरहेका छन्, अरू अरू पनि प्रचण्ड नै यो सरकार धेरै लामो समय जाँदैन भनिरहेका छन्। प्रधानमन्त्री त इभन आजै पनि यो मेरो सरकारको आयु अब यति भनेर हरेक जसो कार्यक्रममा उनी के भनेर प्रश्न पार्न खोजिरहेका छन् भने म त्यो तोकिएको समयभन्दा बढी बस्दिनँ, यति समयपछि म ह्यान्डओभर गर्छु। किन के फ्याक्टरले काम गरेर डराई डराई यो प्रधानमन्त्री बोलाइ बोलाइ के हो डाक्टर साहब?
यो त हामीसँग अरू केही कामै भएन। म अघिदेखि जोड के लगाइरहेको छु भनेदेखि बरु केही आवश्यकीय एजेन्डाहरू हामी आफै उत्पादन गरौँ, ती उत्पादित मुद्दाहरूमा विचार विमर्श गरौँ, त्यसको एउटा अर्थ होला। यी फटाहरूको चर्चा परिचर्चा त बेकारमा अब आफ्नो खानु अर्काको बखान गर्नु भने जस्तो हो। यो त बिल्कुल हाम्रो निजी संरचना हो यो। अब हाम्रा आफ्ना संरचनामा यी फटाहरूको कति प्रचार प्रसार गर्ने भन्ने कुरा आयो
यहाँ प्रचार प्रचार भन्दा पनि उनीहरूले लिएको बाटो जुन छ त्यो बाटोको कारणले समाज प्रताडित भएको भइ गरौँ कहिलेसम्म भन्ने छ। इभन अहिलेकै यही समाज पनि एक खालको आन्दोलनको तयारीमा भन्ने छ। प्रधानमन्त्री म मेरो कार्यकालभरि कमसेकम म प्रधानमन्त्री हुन्जेलसम्म नभए नि एमालेको अध्यक्ष हुन्जेलसम्म यो बङ्गलादेश पनि हुँदैन, श्रीलङ्का नि हुँदैन, प्रचण्ड उद्दण्ड भयो, उनीहरूले चाहिँ यो के के गराउन आँटे, त्यही भएर यो के राउन्ड किकका कुराहरू गरिरहेछन्।
होइन। अब राउन्ड किक उनी हान्ने अनि यसको दोषभागी प्रचण्ड हुने भन्ने पनि कुरा हुन्छ र किन राउन्ड किक हान्नु पर्यो त कसैलाई? राउन्ड किक तपाईँले मलाई राउन्ड किक हान्नुभयो भने मैले चाहिँ के थाहा, म गान्धी हुँ र? त्यसकारण सत्ता पक्षले प्रतिपक्षको विश्वास जितेर, विश्वास जित्न सकिँदैन भने पनि एउटा शिष्टाचारलाई चाहिँ मेन्टेन गरेर जनताको मन जित्नु पर्यो र व्यवहारद्वारा के सन्देश प्रवाहित गर्नु पर्यो भने प्रचण्डका हाउभाव र बोली वचनले गर्दाखेरि यस्तो कुरा भइराखेको छ भन्ने सन्देश चाहिँ दिन सक्नु पर्यो कि प्रधानमन्त्रीले। प्रधानमन्त्री भइसकेपछि त संयमित हुनु पर्यो। जस्तो अघि हामीले कुरा गऱ्यौँ यो कुलमानको कुरा, अब कुलमान बेकारमा हात हाले होइन, परिणाम त केही पनि आएन, बदनाम मात्रै भयो। बालेनमाथि पटक पटक छिट्टा फाल्छन्, त्यसबाट पनि घाटा यिनीहरूलाई नै भयो। अब यता अवस्था हेर्दाखेरि आज मात्रै हेरिराखेँ 60 करोड कि कति करोड चाहिँ डिडिसीलाई ऋण स्वरूप सरकारले उपलब्ध गराउने निर्णय गर्यो भनेर। अब सानो सानो कुरामा पनि रेडियो नेपालको नियुक्तिको कुरा पनि मलाई फोन गरिरहेको थिएँ, रिटायर भइसक्यो खोइ कोनि के के भएको, एउटा मान्छेलाई ल्याएर हालिदिए डाक्टर साहब, त्यहाँभित्र प्रणाली नै छैन, योग्यताको क्रम नै छैन, सबै तहस नहस बनाइसके भन्ने कुरा त्यहाँ गरिरहेको थिएँ। राजदूतहरूको कुरा हामीले अघि नै गरिहाल्यौँ। डिडिसी थाम्न सकिँदैन भने डिडिसी पनि नेवानीकै बाटो हो भनेदेखि किन हामीले यो गल्ती गरिरहेछौँ? थाम्न सकिँदैन, छोडिदिनु, निजी क्षेत्र दिनु, सबै निजी क्षेत्रलाई दिउँ न त हामीले।
त्यहाँनिर डाक्टर साहब त्यो जसले उत्पादन गर्छ दुध ती किसानले चाहिँ फेरि पैसा पाउँदा रहन्छन्, अनि सरकारले माथिबाट दिएको दिइ गर्छ, खान्छ चाहिँ कसले यो पैसा सबै?
त्यो संरचना जस्तो नेवानीको भन्नुहोस् न, 14-15वटा जहाज छन् बुद्ध एयरका, 500 कर्मचारी छन्। 3टा जहाज पनि छैनन् नेवानीका, 6000 कर्मचारी छन्। अहिले कसले खान्छ त? अनि हिसाब आएन यहाँबाट, क्लियर आएन हिसाब। 3टा जहाजको 6000 कर्मचारी, 16-17वटा जहाजको चाहिँ 500 कर्मचारी। अब डिडिसीमा पनि यस्ता सेता हात्तीहरू 101 होला नि त्यहाँ, महँगो संरचना होला त्यहाँ, तिनीहरूले खान्छन्। त्यो प्रष्टै छ कसले खान्छ भन्ने कुरा। जस्तो अब यो विद्युत विभागकै कुरा गरौँ होइन, त्यो लोड सेडिङ किन हुन्थ्यो त त्यहाँ? कुलमान एउटा व्यक्ति जाने बित्तिकै कसरी नेपाल लोड सेडिङ मुक्त भयो त? भनेपछि कसले खाँदो रहेछ त त्यो, कसले लोड सेडिङ गराउँदो रहेछ त देशलाई? अब आयल निगममा आउँ, आयल निगममा 34 49 भनेको कति हो? 49 अरब चाहिँ ऋण त्यो आयल निगमको।
49।
उमेश थानीले त्यही संरचनाभित्र बसेर कसरी आयल निगमलाई चाहिँ ऋणमुक्त गराए त? तपाईँ यहीँबाट विचार गर्नुहोस् कसले खान्छ त्यो। यिनै हुन् खाते भनेका, यिनीले नै खाएर सकेको हो त्यो। हामीले त केही खाएको छैन नि, डिडिसीबाट हामीले के खाएको छ र? उल्टो कृषकको भुक्तानी भइरहेको छैन भन्ने कुरा छ। अब यो त यहाँ मात्रै होइन, उखु कृषकको कुरा पनि त्यही हो, यताबाट भुक्तानी भइरहेछ, तल कृषकले पाइरहेको छैन। सर्वत्र यो भइराखेको छ। थाम्न सकिँदैन भने छोडिदिए भइगयो नि त। हामीले आजसम्म यसमा फुकी फुकी किन बोल्यौँ भने हाम्रो जस्तो मुलुकमा निजी क्षेत्रले मात्रै मुलुकको विकास अभिवृद्धि गर्न सक्दैन। या त समुदाय र सरकार र निजी क्षेत्र साझेदारी हुनु पर्यो, तर उनीहरूले सहकारीलाई पनि बदनाम गरे, लघुवित्तलाई पनि बदनाम गरे, कसैको पनि इमान भन्ने कुरा रहेन नि त यहाँ। मानिसहरू जसरी बेइमान भएर गए, कारोबार व्यवहार गर्न नसकिने भयो, त्यसरी नै सङ्घ संस्थाहरू पनि व्यवहार गर्ने बेइमान के भ्रष्टाचार, कुशासन, ओभर स्टाफिङ, त फलस्वरूप यस्तो स्थिति आइलागेको छ र यसको जिम्मेवारी त्यहाँको नेतृत्वले नै लिनुपर्छ। उनीहरूले जस्तो नेवानी बर्बाद भयो होइन, 28वटा जहाज थिए त्यहाँ, कहाँ गयो त ती जहाज? लाउडा भनेको त्यही हो, धमिजा भनेको त्यही हो। अब हामी ब्ल्याक लिस्टेड भएका छौँ युरोपमा, 30 वर्ष नागिसक्यो। अब अहिले हाम्रो दिनुको विमान दुर्घटना र अहिलेको नेवानीको स्थिति हेर्दाखेरि उनीहरूले त हामीलाई चिनेको रहेछ नि त।
यही हालसालै एयरपोर्टतिर भएको सौर्य एयरको दुर्घटना पनि त्यो वेट कता ब्यालेन्सै मिलाइएन, त्यही भएर भन्ने कुराहरू रिपोर्ट लिएर आए।
अब त्यसमा चाहिँ म जान चाहन्न, किनभने वेटको समस्या त्यसमा नआउनु पर्ने, किनभने त्यो मर्मतमा गइरहेको थियो होइन। अब ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो अब जो भत्कोस बिग्रेस लागिरहेछ, तपाईँ त्यहाँ हेर्नु न कलकत्तामा अब एउटा त्यो के सञ्जय रोय कि के भन्ने केटालाई चाहिँ यही हो ऱ्यापिस्ट भनेर चाहिँ बवन्डर खडा गरे। मलाई त शङ्का लागिरहेको थियो, अब सेमिनार हलमा यो घटना भएको भन्छन्, हस्पिटलको सेमिनार हलमा कोही पनि नहुने त्यस्तो पनि हुन्छ, मलाई पत्यार लागिरहेको थिएन। अहिले जुन एउटा विष्ट भन्ने यो निर्मला पन्त प्रकरणमा खडा गरेका थिए नि यिनीहरूले, त्यो सञ्जय रोय भन्ने चाहिँ त्यही हो कि भनेर त्यो देखिँदैछ, यही हो कि यही हो भनेर प्रोपेगेन्डा गरिदिने, अपराधीहरूलाई चाहिँ उन्मुक्ति गरिदिने। यहाँ पनि त्यो विष्टल ल्याएर थुने पनि पछि चाहिँ समाजको दबाब बढ्यो, अब विष्ट रिहा भए, निर्मला पन्त पीडितका पीडित। अब मान्छेको अनुमान अनुसार चाहिँ पावरका मान्छेले यो अपराध गरेको छ
त्यही भएर जाहेरी सही अनेक अफर भए बाबाआमालाई भन्ने खालको कुराहरू नि आयो।
भन्ने कुरा आयो। अब कलकत्तामा पनि अब मुख्यमन्त्रीसम्म चाहिँ कुरा पुगिराखेको छ, त्यो चाहिँ कलकत्ता जल्नेतिर गइरहेछ। अब उहाँ भर्जिनियामा पनि त्यो कुरा भइरहेछ।
भर्जिनियामा त अब यो मुद्दा नै छिटो टुङ्गाउनु पर्यो, यो स्पिडी ट्रायलतिर लगेर अनि यो तत्काल टुङ्गाइहाल्नु पर्यो, यो लास गायब भएको भएर अब पुलिसले पनि केही गर्न नसक्ने हो कि क्या भन्ने खालको कुराहरू आएर।
आश्चर्य भएन त? त्यसो भने त लास गायब गर्ने गरी अपराध गरियो भनेदेखि त्यहाँ दण्ड लाग्दो रहेछ त। यो रहेछ त अमेरिकाको चाहिँ नियम। अब यो त त्यो मान्छे चाहिँ अमेरिकी सेनामा काम गर्ने भन्ने छ, कहीँ त्यसको बेनिफिट त उसलाई गयो होइन।
आशंका त्यो खालको पनि गरिरहेछ। त्यो व्यक्तिले लास अहिलेसम्म उसलाई त लास गायब गरेको मात्रै अभियोग छ, हत्याको त अभियोगै छैन भन्ने छ।
त्यसकारण
जो व्यक्तिले लास गायब गर्छ त्यसले हत्या गर्यो कि गरेन भन्ने पनि हुँदो रहेछ।
अन्त लास गायब भनेपछि त मान्छे त मरेछ नि त, कसले मार्यो त त्यसो भने? त्यो लास त रहेछ त्यसो भने कसले मार्यो त त्यसो भने त्यसलाई? लास त रहेछ नि त, त्यो भैँसीको लास त होइन होला, मान्छेकै लास होला, कसले पारेको त त्यो लास? भनेपछि प्रपञ्च भन्ने देखियो। मेरो चाहिँ चासो कहाँ भनेदेखि नेपालीहरू विश्वव्यापी रूपमा बदनाम भएर गयो। काहीँ झगडा, तिजको नाममा पनि झगडा गर्ने, पार्टीको नाममा पनि झगडा गर्ने, हानाहान गर्ने, हल्ला गर्ने, समुदायबीच सद्भावना पनि नहुने, विदेशी भूमिमा पनि जातिपाती कुरा गर्ने। अब यसले त नेपालीहरूको बदनाम, अब त यो हत्या हिंसामा पनि उतारू भइसक्यो। फलस्वरूप हेप्ने चाहिँ त हामी हेपायतमा पर्नुपर्ने, योमा मलाई अलिकति चिन्ता छ। यो ममता काफ्लेको जो लास बेपत्ता भएको छ त्यसले मलाई पनि पीडा त दिएको छ। तर जसरी यो लासलाई लिएर, उनको बेपत्तालाई लिएर हामीले खेलबाड गरिरहेछौँ, यसले मलाई अझ आश्चर्यचकित बनाएको छ। अमेरिका त मै हुँ भन्थ्यो, फेरि त्यतिका सीसीटीभी
त्यत्रो देश, त्यत्रो संरचना, संसार लिड गर्छु भनेको देशले एउटा व्यक्तिले लास गायब गराउनु, त्यो पनि एउटा व्यक्ति, अहिले उसँग अरू धेरै व्यक्तिहरू संलग्न भएको पनि कुराहरू आएको छैन, पत्ता लगाउन नसक्ने हुन्छ कि त्यहाँभित्र यो गम्भीर अरू केही कुराहरू लुकाइयो डाक्टर साहब, के यस्तो?
होइन, ऊ अमेरिकी सेनाको आर्मी भएपछि यस्ता कुराहरूमा उनीहरू चाहिँ हत्या गर्ने कुरामा पनि उनीहरू तालिम प्राप्त भयो भने त यी हाम्रो रञ्जन कोइरालाले कसरी हानिदियो त?
हानेर उसले पनि सब जलाएर उसले पनि लास गायबै भनौँ न, त्यो सबै प्रयत्न गर्दा गर्दै अन्तिममा कहाँबाट कहाँबाट उछिटिएर मात्रै पऱ्यो हो त्यो।
होइन, ऊ त त्यो लास के भएछ भनेर हेर्न गयो। त्यति बेला चाहिँ त्यहाँका जागरुक जनताले प्रश्न उठाइदिएपछि ऊ फन्दामा पर्यो। होइन भने उसको त हिसाबै अर्को थियो। ऊ त्यो बेला चाहिँ चाइनामा तालिमरत थियो, थाहै नपाइकन ऊ यता आयो। एयरपोर्टमा आफ्नो चाहिँ रेकर्डै नदेखाइकन ऊ फर्केर यहाँबाट उहीँ जानेवाला, मानौ रञ्जन कोइराला यहाँ आएकै छैन, अनि लास बेपत्ता पार्ने उसको हिसाब यो थियो। तर मिसफायर भयो। त्यसपछि के भयो सारा देशले देखेकै छ। अब त्यहाँ पनि अब उसले तालिम प्राप्त व्यक्ति सहजै मार्यो। त्यसपछि त्यो लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने तालिम पनि उसँग थियो होला सायद, त्यो अनुसार उसले त्यो लास बेपत्ता पार्यो। घरभित्रको सीसीटीभी चाहिँ उसले अघिल्लै महिना चाहिँ डिफ्युज गरिसकेको भन्ने छ। अब तर त्यो लास त घरभित्रै राखेको भए त्यो घरभित्र अनेक जोडकोडबाट उत्खनन गरेर पत्ता लगाउन सकिने हुन्छ, तर यो लास त्यहाँबाट बाहिरको जस्तो देखिन्छ। अब अहिले जुन त्यो उसको कुरा गरिरहेछन् गाडीको, उनको त्यो गाडी पनि उनले बेचिसकेको भन्ने छ र त्यो गाडीले चाहिँ सबै डाटा रिकभर गर्ने, कहाँ गएको के गएको जम्मै के के कुरा भएको त्यो जम्मै रिकभर हुन्छ भन्ने कुरा भइरहेको थियो। अब अहिले नेपालीहरूले अनेक यो मिडिया चलाउँथे, त्यसमा पनि मान्छे के भन्दैछन् भने त्यहाँ पनि भ्युज बढाउने कुरा मात्रै भयो कि भन्दैछन्। यो हेर्ने कथा जस्तो भ्युज मात्रै चाहियो क्या नेपालीलाई, यो त त्यति राम्रो कुरा भएन नि।
भ्युजको पछि दगुर्दै गर्दा मुख्य रूपमा अनि त्यहाँ अहिलेसम्म यस्तो खालको परिस्थिति हुँदा यही केसमा ममता काफ्लेको केसमै पीडितलाई कतिको पीडा हुन्छ भन्ने कोणबाट विचार विमर्श हुन्छ कि हुँदैन होला डाक्टर साहब? यस्तो मात्र पछि दगुर्दा
होइन, त्यो त कसरी नहोला र पारिवारिक जो क्षति भएको छ त्यो क्षतिलाई परिवारले पीडाको रूपमा लिला कि नलिला भन्ने त प्रश्नै भएन नि, होइन? त्यो पीडा त निश्चय हामी त यति चासो व्यक्त गरिरहेछौँ, सिङ्गो नेपाली समुदाय, विश्वभरको नेपाली समुदाय आक्रोशित भइरहेछ, साना साना बच्चाहरू समेत त्यसलाई चाहिँ गाली गरिराखेका छन्।
त्यो भट्टको परिवारमाथि नै पनि कहाँ आक्रमण भयो के भन्ने मैले सुनिरहेको छु। भोलि ती कसैले कचेटले हानिदियो भने पनि तपाईँ त्यसलाई अचम्मको विषय नमान्नुहोस्, किनभने त्यस्तो भरभराउँदी छोरी, सुयोग्य छोरी, सपना साँचेर अमेरिका गएकी छोरी त्यो प्रकारले चाहिँ बेपत्ता पार्दै गरेको कुराले परिवारलाई पीडा हुन्छ कि हुँदैन भन्ने त प्रश्नै भएन। त्यो अत्यन्त पीडादायी त्यो विषय हो, त्यसले गहिरो पीडा नै दिन्छ। तर अब पीडामा छटपटाएर मात्रै समस्याको समाधान त हुँदैन। अपराधी कारबाहीको दायरामा आउने कि नआउने त्यो महत्त्वपूर्ण विषय हुन्छ र परिवारप्रतिको सहानुभूति त्यो बेला मात्रै अर्थपूर्ण हुन्छ जब हामीले उनलाई यो अपराधीलाई दण्डित गराउने तर्फ केही न केही योगदान गरेका हुन्छौँ। हामीले त्यही अनुसार आफ्नो विचारहरू दिनुपर्ने हुन्छ। कतिपयले त होइन ममता काफले चाहिँ बेपत्ता मात्रै भए कि उनी जिउँदै पो छिन्की भनेर पनि भ्युज बढाउन खोजेको, त्यस्ता त्यस्ता उत्तेजक शीर्षकहरू राखेको, पश्चिम बङ्गालमा पनि त्यही कुरा भइराखेको, यो निर्मला पन्त प्रकरणमा पनि त्यही हुने गरेको हामी देख्छौँ। यो चाहिँ हाम्रो अत्यन्तै क्षणिक एउटा तुच्छ स्वार्थको शैली भयो भन्छु क्या म चाहिँ। हेरो खालि त्यस्तो मात्रै हुन्छ। फलस्वरूप कति अवस्थामा मिसलिड पनि भइएको छ। परिवारजनलाई यसले थप पीडा दिइराखेको बाहेक यसबाट अर्को योगदान हुँदैन। मैले देख्दा हामीले यस्तो चाहिँ गर्नु हुँदैन। अमेरिकी सरकारले चाँडोभन्दा चाँडो विश्वसनीय र भरपर्दो तरिकाबाट यसको चाहिँ गहन जाँच पडताल गरेर अपराधीलाई उचित दण्ड दिनुपर्छ। होइन भने अमेरिकी सिस्टमप्रतिकै मान्छेको आस्था कम जुन यहाँ भइरहेको प्रणाली छ कसैले पनि विश्वास गर्दैन नि। न यो समयमा पाइन्छ, न पाइहालियो भने पनि न्याय पाइन्छ। के किनभने पार्टीका नेताहरू न्यायाधीश बनेर बसेका छन्, पार्टीको नेताले त न्याय दिने भन्ने कुरा उसले पार्टीसँग आधार फैसला गर्छ। बेन्चमा को न्यायाधीश छ त्यो फैसला कस्तो हुन्छ भन्ने कुरा अहिले नै आकलन गर्न सकिन्छ। मैले त्यो प्रहरी 30 वर्षको सन्दर्भमा मैले आफै भनेको थिएँ नि, 30 वर्ष अन्तरिम आदेश दियो, पछि दुईजना न्यायाधीशहरूले खारेज गर्यो। अब 15 दिनको पनि आकलन गर्न सकिँदैन र यस्तो किसिमको। अब म भनिरहन्छु नि त्यो द्वारिका होटलको 23 सालदेखिको मुद्दा कहिले पनि फैसला आउँदैन। अच्युत कृष्ण खरेलको त के भन्नु, अहिलेको जुन यो संवैधानिक नियुक्ति जम्मैको मुद्दा चाहिँ अदालतमा विचाराधीन छ अरे, 2.5-3 वर्ष उनीहरूले भुक्तान गरिसके, कहिले पनि फैसला आउँदैन। कहिले हुन्छ त त्यो फैसला? अर्को नियुक्ति हुने बेला भइसक्यो, फैसलै हुँदैन। यो कुनै हुँदा हुँदा त अब त न्यायाधीश नियुक्तिमा गएर त नेपाल बार नै पो धरना दिन थाल्यो। अब यस्तो खालको किन यस्तो भयो त भन्दा प्रायोजित तरिकाले अमुक संरचनालाई प्राथमिकता दिने गरी सर्वोच्च अदालतको नेतृत्व हत्याउने गरी त्यहाँ चाहिँ निर्देशिका जारी हुन आँटेको रहेछ, त्यसको विरुद्धमा बार खडा भयो भन्ने छ। अब प्रधान न्यायाधीश आजभोलि कहिले हो बिदामा बस्ने अरे, जानुभन्दा अगाडि आफ्नो लबीका मान्छेलाई न्यायाधीश बनाउने दुराशयले उनले त्यो सब गरेका र चाँडोभन्दा चाँडो यो निर्णय गर्नुपर्ने भयो। अब देशको प्रधान न्यायाधीश कहिले देशको प्रधान न्यायाधीश भएको व्यक्ति आफै कार्यकारी प्रमुख हुन्छ, कहिले आफू छुट्टीमा जाने बेलामा यस्तो हरकत गर्छ, सेनामा सेनामा विवाद हुने, प्रहरीमा प्रहरीमा विवाद हुने, न्यायालयमा न्यायालयमा विवाद हुने, कूटनीतिमा कूटनीतिक विवाद हुने, मुख्य सचिवमा मुख्य सचिवमा विवाद हुने, भाइस चान्सलरमा त हुने नै हुने। अनि यसबाट के कसलाई के फाइदा हुन्छ त भनेको नि। त्यसकारण हामीले चाँडोभन्दा चाँडो विधिको शासनको बाटोमा जानुपर्छ। योग्यता क्रमलाई हामीले अपनाउनुपर्छ, राइट मेन राइट प्लेसको विधिमा जानुपर्छ। यो चाहिँ सिङ्गो राष्ट्रको भाग्य र भविष्यको कुरा हो। कोही खुसी हुन्छ कोही दुखी हुन्छ भन्ने कारणले कसैलाई पारितोषिक गरौँ कसैलाई। अब अहिले चाहिँ संविधान दिवसको सन्दर्भमा यो कतिपय कैदी बन्दीहरूलाई रिहा गर्ने भन्ने कुरा आइराखेको छ।
कैदीबन्दीहरू
म अहिले नै आत्तिरहेको छु, अब कुन कुन ज्यानमाराहरूले त्यहाँ चाहिँ उन्मुक्ति पाउने हुन्। भन्छन् संविधान दिवस, भन्छन् गणतन्त्र दिवस, अनि ज्यानमारालाई चाहिँ रिहा गर्ने अवसरको रूपमा त्यसलाई आफ्नो लबीका मान्छेहरूको रिहाईको लागि चाहिँ दुरुपयोग गर्छन् अनि पीडितहरू चाहिँ छाती पिट्दै मैदानमा आउनुपर्ने हुन्छ। अब अपराधीको सम्बन्धमा बोल्नु भनेदेखि आफैलाई सिध्याइदिएला कि भन्ने पिर हुन्छ, अपहरणमा परिएला कि भन्ने पिर हुन्छ। अब दीपक मनाङले त भनिहाले 1.5 करोडमा मन्त्री पद बेच्दैछु, 3 करोड जति आयो भने पक्कै बेच्नुपर्छ होला। अब यो भएपछि अनि हामीलाई किन माननीय नभनेको? अब प्रधानमन्त्री भन्छन् किन हामीलाई तिमी भनेको, किन तपाईँ हजुर नभनेको भन्छन् प्रधानमन्त्री। रेस्पेक्ट भन्ने कुरा त कमान्ड पो गर्ने कुरा हुन्छ, रेस्पेक्ट पनि मागेर पाइन्छ र त्यसमा पनि त तिमी तपाईँ पदाधिकारीहरूलाई र लेख्य भाषामा चाहिँ तिमी भन्ने प्रचलनै हुन्छ। प्रधानमन्त्रीले यसो भने भन्ने नै चलन हुन्छ, त्यो अपमानबोधक मानिँदैन। अब उहाँहरू पढाइमा पनि विश्वास नगर्ने, बुर्जुवा शिक्षा हो भनेर हिजो पढ्नेतिर लाग्दै लागिएन, भाषाको नियम पनि बुझिएन, खालि अर्कालाई निषेध गर्ने र गाली गर्ने, भारतीय विस्तारवाददेखि अमेरिकी साम्राज्यवाद भन्दै सुरुङ युद्ध गर्ने भन्ने हल्ला मचाएर जनयुद्ध गरियो। अब अहिले चाहिँ किन हामीलाई हिंसा शब्द प्रयोग गरियो भन्न थालियो। मैले माओवादीको एउटा दस्तावेज आज हेरिरहेको थिएँ, मार्क्सवादी हिंसाको बाटोबाट हामी चाहिँ जनयुद्ध मार्फत देशमा चाहिँ सर्वहाराको अधिनायकत्व कायम गर्नेछौँ भन्ने चाहिँ माओवादी दस्तावेजै मैले एउटा पढेँ चौथो भाग लेख्ने क्रममा। आफ्नै दस्तावेजमा हिंसाद्वारा जनयुद्ध सम्पादन गर्ने भनेर लेख्ने, अनि कुनै अर्कोले हिंसा शब्द प्रयोग गर्यो भने किन यो प्रयोग गरेको भनेर चाहिँ उत्तेजित हुने, यसरी त केही पनि हुँदैन नि। मान्छे मार्ने, आफ्नो दस्तावेजमा हिंसालाई स्थान दिने, अनि त्यो कसैले उद्धरणमा ल्यायो भने यो किन त तिमी त हाम्रै नाम गरेर हतियार बेच्थ्यौ, एकअर्काको चाहिँ पोल खोलाखोल मात्रै यिनीहरूबाट भइरहेछ क्या। अब योबाट समस्याको समाधान हुँदैन। हामीले शिष्टाचार पनि मेन्टेन गर्नुपर्छ, हामी प्राज्ञिक पनि हुनुपर्छ, हामी जवाफदेही पनि हुनुपर्छ।
यो माओवादी र एमालेकै प्रसङ्गमा एमाले वामपन्थी ध्रुवीकरण नगर्ने भन्ने कोणबाट आफ्नो विषय प्रष्ट पार्यो, तर माओवादी नेताहरू अझै पनि वामपन्थी एकता आवश्यक छ, एकीकरण हुनुपर्छ भनिरहेछन्। यता माधव नेपालको दल पनि अब माधव नेपाल पनि तयार हुनुहुन्छ, वाम एकताको प्रस्ताव आए हामी तयार छौँ भनेर सोमप्रसाद पाण्डे बोलिरहेका छन्। यो शक्तिबाट तल झरिसके पछाडि यस्ता खालका विषय जोडिने हुन् अथवा यो समाज र आवश्यकताको विषय जोडिँदै गयो डाक्टर साहब, के हो यो नेताहरूको यो प्रतिक्रिया चाहिँ?
होइन, यो अब वाम एकता आउनु नराम्रो थिएन, तर एकीकृत वाम पार्टीलाई नै भाँडेर काङ्ग्रेससँग गएर गठबन्धन गर्ने फटाहरूले यस्तो कुरा भन्दै हिँड्नुको के अर्थ हुन्छ र भनेको नि। वाम एकता हुन्छन् भने नराम्रो होइन, वाम एकता हुनु, दक्षिणपन्थीहरू एकता हुनु र ध्रुवीकरण मार्फत कमभन्दा कम दल पारेर हामीलाई सुशासन दिनु त्यो सबैभन्दा स्वागतयोग्य कुरा हुन्छ। त्यसकारण उनीहरूले यो वाम एकता भन्ने चाहिँ एउटा रतिराग मात्रै हो, बिना मौसमको बाजा मात्रै हो। यो वामहरू एकताबद्ध हुन्छन् भने त हामीलाई के आपत्ति छ र, हुन्। तर उनीहरूले, मैले भनिहालेँ, अब नेकपा भान्ने यिनीहरू नै होइन नि त,
हो।
माओवादी नै चाहिँ 15 टुक्रा भयो, अब माकुने नै विभाजित भएर त्यहाँ गइराखेका छन्, अनि के को वाम एकता गर्छन् त? आफ्नो पार्टी चाहिँ फोड्ने अनि वाम एकता गर्ने, एउटै माओवादी 15 टुक्रा हुने अनि वाम एकताको गुड्डी हाँक्ने, त्यसको के अर्थ हुन्छ र? त्यो हास्यास्पद कुरा हुन्छ। अब हुन्छन् भने त त्यो स्वागतयोग्य कुरा हुन्छ, तर यिनीहरूको अहिलेसम्मको आचरण हेर्दाखेरि चाहिँ त्यो व्यर्थको कुरा हो। त्यस्तो कुराको मैले त्यसमा केही पनि अर्थ बन्दैन।
अब त्यसमा चाहिँ पार्टीगत रूपमा नेतागत कोही फर्किने अथवा भनौँ न एक आपसमा चाहिँ तलमाथि हुने सम्भावना छ, जस्तो रामकुमारी झाँक्री नै एमालेमा फर्किन आँटिन्, केपी शर्मा ओलीसँग भेटवार्ता गरिन् भन्ने खालका कुराहरू आए।
अब नराम्रो होइन, आफ्नो घर कोही फर्किन्छ भने त्यसलाई म नराम्रो चाहिँ भन्न सक्दिनँ, तर यो खेदको कुरा हो कि उनीहरूले नै हो हिजो पार्टी फुटाएको। अब केपी ओलीले माफ गरेर आफ्नो पुरानो कार्यकर्तालाई आफ्नो घरमा स्वागत गर्छन् भने त्यसमा हामीलाई के भन्नु छ र? तर रामकुमारीले ट्र्याक बिगारेको बिगारै देखिन्छ क्या, किन उनीले चाहिँ यसरी ट्र्याक बिगारेको बिगारै छ?
किनभने उनी एउटा भरपर्दो युवा नेताको रूपमा त्यहाँ छिन्। अब पार्टीले पनि कलिलो उमेरमै सांसद बनायो, अखिलको अध्यक्ष बनायो, पार्टी फुटाएर मन्त्रीसम्म हुन पुगिन्। त्यो मन्त्री पद छोड्नु पर्दा उनलाई धेरै पीडा पनि भयो। त्यो पीडाले उनलाई भौतारिने जस्तो पनि परिदृश्यहरूमा उभ्यायो।
कहिले टेलिभिजनतिर जाने रुने, मन्त्री पद छोड्दा नि रुने, यसो आँसु झारिहाल्ने, यो खालको दृश्यहरू देखिरहेछ। यसो चुनाव हारो भने पनि रुने, पार्टीभित्र हारो भने रुने भइरहेछ रामकुमारी झाँक्रीको।
अब रुन त अब मेलहरू पनि रोएको देखिन्छ काहीँ काहीँ, हामी पनि रुन्छौँ। भावना भनेको जम्मैमा हुन्छ, महिलाहरूमा त्यस्तो भावुकता अझ बढी हुन्छ। अब उनीहरूले आफूलाई कम्युनिस्ट पार्टी भनेको छ, कम्युनिस्टमा रुनु चाहिँ कायरता हो, शोकलाई शक्तिमा बदल्नुपर्छ भन्छ। मदन भण्डारीको यहाँ सद्गत गर्न लाँदाखेरिको चित्र म अहिले पनि सम्झिन्छु। अन्तिम विजय हाम्रै हो, अन्तिम विजय हाम्रै हो भन्ने गीत त्यति बेर गुन्जायमान भएको थियो। रुँदै थिए कार्यकर्ताहरू, तर त्यो गीत चन्द्र भण्डारीले लेखेको त्यो गीत चाहिँ त्यहाँ गुन्जिरहेको थियो। उनीहरूको दर्शन के भनेदेखि रुनु कायरता हो, शोकलाई शक्तिमा बदल्नुपर्छ, रुनु हुँदैन। यो स्कुल अफ थटबाट आएको हुन्छ कम्युनिस्ट प्रवृत्ति चाहिँ। अब अहिले त रुन थालेका छन् होइन नेताहरू। रामकुमारीको हकमा चाहिँ उनलाई अथाह पीडा हुन्छ होला भन्छु, किनभने पार्टी फुटाउने जस्तो अक्षम्य अपराध उनीहरूबाट भयो नि त। त्यसकारण यो उनीहरूबाट भएको जीवनको सबभन्दा ठुलो गल्ती भनेको छु मैले। वैचारिक आधारमा पार्टी टुट्न फुट्न पनि सक्छ, जस्तो माओवादी जनयुद्धमा जाने कि नजाने भन्ने सम्बन्धमा पार्टी फुट्यो, जानेहरू जङ्गल गए, नजानेहरू सहरमा रहे। त्यसलाई एक हदसम्म अब सही गलतबाट नहेरौँ, स्वाभाविकै हो। लड्न जाने कि गफ गरेर बस्ने, दुईटा पङ्क्ति हुने बित्तिकै लड्न जानेहरू एकातिर, गफाडीहरू अर्कातिर त स्वाभाविकै थियो होइन। तर यिनीहरूको चाहिँ के का लागि फुटेका त? केपीओलीले एकलौटी खाए भनेर खप्न नसकेर यिनीहरू फुटेका हुन्। त्यो त वैचारिक कुरा भएन। किन पनि वैचारिक कुरा भएन भनेदेखि माकुने त 14 वर्षसम्म त्यो पार्टीको सर्वेसर्वा थिए, अझै उनलाई नै हुनु पर्यो, यो कुरा त सहज हुँदैन थियो। त यो असहजतालाई टुङ्ग्याउन पार्टी फुटाउनु, अर्काका लागि पार्टी फुटाउनु, यो त स्वीकार्य कुरा थिएन। त यो चिज, यो हरकत उनीहरूबाट हुन पुग्यो। यस बापत त उनीहरूले दण्डित हुनु नै थियो, उनीहरूले रुनु नै थियो, उनीहरूले जनताबाट हार्नु नै थियो। अब त आफ्नै पार्टीले पनि हराइसकेपछि रामकुमारी घर फर्कने कुरा गर्दैछिन्। मेरो विचारमा उनले यति हतार पनि गर्नु हुँदैन। जित्दा त्यही पार्टीमा बस्ने, हार्दा पुरानो पार्टीमा जाने भनेपछि त्यसले उनीहरूको इमेज उक्सिने हो र बरु घर फर्किने हो भने रामकुमारीले के गर्नुपर्छ भने 40% त्यहाँबाट लिएर जानुपर्छ, सांसदहरू पनि 3-4 जना जोड्नुपर्छ र घर फर्किनुपर्छ। त्यसको चाहिँ अर्थ हुन्छ। जस्तो यो 10 भाइहरूको कुरा आयो नि, यी फटाहरूले चाहिँ त्यसरी माकुनेलाई उचाल्नु नहुने, उचालिसकेपछि निर्णयसम्म पुर्याउनु पर्ने के। त्यो गरेको भए त्यो विभाजनको औचित्य नभए पनि सन्तुलन चाहिँ बेग्लै हुन्थ्यो। त्यस्तो बेलामा ओलीले पनि पुनर्विचार गर्नु पर्थ्यो। तर उनीहरूले के गरे, अगाडि बढेको बढै माकुनेलाई अगाडि बढाए। उनले नै भनेको छ, म डिलमा पुगेँ, फर्केर हेर्दाखेरि त एक्लै रहेछु, तर मेरो फर्किने स्थिति थिएन, म फर्किनँ। तर 10 भाइको चाहिँ भूमिका यो भयो। अब ती 10 भाइ घिच्च गरेर ओलीकै झोला बोकेर हिँड्दै गरेको देखिन्छ, मन्त्री दिएनन् भनेर छाती पिट्दै गरेको देखिन्छ। अब त्यही लहरमा चाहिँ रामकुमारीको घर वापसीको सन्दर्भ तपाईँले सोधिरहनु भएको छ। अब कहाँसम्म हो, केसम्म हो, त्यो चाहिँ मैले त फर्केर हेर्नुपर्छ।
अब डाक्टर साहब, अन्तिममा पनि छौँ। आजको दिनमा चाहिँ यो समाजभित्र जुन खालका परिदृश्यहरू देखेका छन् डाक्टर साहब, कि एक तह र तबका राजा चाहिन्छ भनेर हिँडिराखेको छ, अर्को तह र तबका अब एमाले नै लाख कार्यकर्ता सडकमा उतार्ने गणतन्त्र रक्षाका लागि भने जस्तो कुराहरू सुनिन्छ, माओवादी त सडकमा नगई त हुँदै हुँदैन भन्न थालेका परिस्थिति छ।
अब अरू युवाहरूका आफ्नै गुनासाहरू छन्, देश छोड्नु परेका पीडा छन्, शीर्ष नेतासँग उनीहरू बणास पोख्दैछन्, आक्रोश पोख्दैछन्। यी तमाम घटनाक्रम र दृश्यले समाजले के खालको बाटो तय गर्न खोजिरहेको जस्तो उकुस मुकुस देखिन्छ डाक्टर साहब? यो
होइन, समाज त अब छटपटाहटमा देखिन्छ, त्यसलाई कसैले बङ्गलादेश बनाउने, श्रीलङ्का बनाउने, के के गर्ने भनेको पनि सुनिन्छ होइन। अब हाम्रो चाहिँ भनाइ के भयो भनेदेखि सामाजिक अराजकताले समाधान दिँदैन। यसका दुई तिनवटा सूत्रहरू मैले बताउँदै आइरहेको छु। ती सूत्रहरूलाई हामीले समाउनु पर्ने हुन्छ। सामाजिक विद्रोहमा जाँदाखेरि पनि अस्तव्यस्तता र अराजकतातिर चिज जान्छ कि भनेर हामीले चनाखो हुनुपर्नेछ। त्यसको लागि एउटा सक्षम सुविचारित नेतृत्व आवश्यक हुन्छ। त्यो नहुने हो भने उपयुक्त प्रतिनिधिका मार्फत यी बेइमानहरूलाई तल रोकेर निष्ठावान मानिसहरूलाई माथि पठाएर पनि शासकीय शैली परिवर्तन गर्न सकिन्छ। अब अर्को भनेको सैनिक टेकओभरको बाटो हुन्छ, मैले धेरैचोटि भने। अन्तिममा चाहिँ विदेशी हस्तक्षेप, अब त्यही बाटोबाट वा संविधान संशोधनको बाटोबाट दुई तिहाईबाट राजतन्त्रलाई पनि पुनर्स्थापित गर्ने, पुनर्व्यवस्थापित गर्ने, यी केही तिन चारवटा चाहिँ विधिहरू छन्। अब म यो विधिभन्दा परतिर सोच्न सकिरहेको छैन। अब कसैले योभन्दा परतिर केही कुरा सोचेको भए त्यो उनीहरूको विधि हुन्छ, मैले त्यसमा केही पनि भन्न सक्ने स्थिति हुँदैन।
समाजमा जुन खालको परिस्थिति छ, सहकारी पीडितहरू अब उपचारै नपाएर त्यहाँ भएको पैसा आफ्नो अर्कोले खाइदिएर हिँड्यो, यता ज्यान गुमाउनु परेको छ। प्रहरी जसले चाहिँ नि यो ठग भनेकाहरू खोज्छु भनिरहेको छ, अब मलेसिया गएको प्रहरी रित्तो हात फर्क्यो भन्दैछन्। रवि लामिछानेमाथि ठुलो एउटा चाहिँ नि ए यसैले खाएको भन्ने खालको प्रस्तुत गर्दै थिए। अब उनी चाहिँ शीर्ष नेताहरूसँग चाहिँ नि यसो भेटवार्ता गरिरहेछन्। अब अन्तिममा उनी त होइन रहेछन्, खानी चाहिँ त्यो जीवी हो, त्यसलाई नि पक्रिन गएको, खै फेलै परेन भनेर आएको भन्ने यस्तो कुराहरू आएका छन्।
अब त्यो भयो भने म त आफैलाई बधाई दिन्छु, किनभने मैले त्यही नै हुन्छ भनिआएको हो। बचतकर्ता पीडित हुन्छन्, अर्को कुरा यहाँ हुँदैन, मैले भनि नै आएको छु। किन अहिलेसम्मको विगतै यही छ, सर्वसाधारण नै पीडाको शिकार हुने गरेका छन्। किनभने त्यही हुने सम्भावना बढी छ भनेदेखि सहकारी लुट्ने भनेको त ठुला दलका नेताहरू नै छन्, कि काङ्ग्रेस छ कि एमाले छ। कहाँ एक ठाउँ त रापरपाकै पनि एकजना
हो, नवलपरासीमा
प्रदेश सांसदको कुरा आइरहेको थियो। भनेपछि त्यो पङ्क्तिमा रवि लामिछाने पनि जोडिन्छन्, भाइ भाइ हुन् यिनीहरू। मैले त भित्रभित्रै रवि लामिछाने पनि काङ्ग्रेस एमालेको चाकरी गर्न थालेका छन् भन्ने पनि सुने। अब जो सरोकारवाला र पीडितहरू हुन् उनीहरूले सोच्नु पर्यो उनीहरूको क्षति कति हो, उनीहरू जागरुक र सङ्गठित हुनु पर्यो र आफ्ना आवाजहरू चाहिँ बाहिर ल्याउनु पर्यो। होइन भने उनीहरूले क्षति बिहोर्नुको विकल्प म यहाँ देख्दिनँ।
मलेसियामा लुकेर बसेका जीवी राईलाई पक्रिन गएको पुलिसले अनि पत्तै लाउन सकेन र सर्लक्क फर्क्यो। अगाडि त रवि लामिछाने मैले गृहमन्त्रीसँगै कुरा गरेँ भन्थे, अहिलेका गृहमन्त्रीले पुलिसै पठाएछन् फेरि अनि रित्तो हात चाहिँ किन त डाक्टर साहब?
अब त्यो यो लज्जास्पद कुरा हो, किनभने रवि लामिछाने कहाँ छन्, के छन्, राम्रो नेपाली कहाँ छ, हाम्रो नेपाली कहाँ छ, अपराधी नेपाली कहाँ छ, खराब नेपाली कहाँ छ, कुन नेपालीलाई के सहयोग चाहिन्छ, कुन सरकारलाई के सूचना दिनुपर्छ भन्ने कुराको लागि नै हामीले दूतावास परिकल्पना गरेका हुन्छौँ। तर दूतावास भनेको आफ्नो एउटा अकर्मण्य नालायक एउटा ज्वाइँलाई अथवा चाहिँ एउटा दलाललाई पैसामा बेच्ने पद हुन पुग्यो। अब त्यहाँबाट त हामी के आशा गर्न सक्छौँ? त्यत्रो दूतावास छ अनि के हेरेर बस्या छ त्यसले र त्योसँग समन्वय नगरी पुलिस यहाँबाट त्यहाँ गयो कि हचुवामा गयो त? यो सुन्दा पनि मलाई चाहिँ लज्जाबोध हुन्छ, म यसमा विश्वास गर्न चाहन्न। अब नेपाल प्रहरी कसरी गयो, के सूत्रको आधारमा गयो, किन गयो, के चाहिँ फिडब्याक लिएर आयो, त्यसको आधिकारिक सूचना मलाई नभएको हुनाले मलाई त्यसमा भन्न एकदम गाह्रो छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।